बिरामी दाईलाई सघाउने भन्दै दुधौलीका मेयरले गरे बलात्कार, बच्चा जन्मिएपछि प्रहरीमा जाहेरी। सिन्धुलीको दुधौली नगरपालिकाका मेयर दिनेश अधिकारी विरुद्ध जबरजस्ती करणीको जाहेरी परेको छ। आफू 17 वर्षको हुँदा बिरामी दाईको उपचारमा सघाउने प्रलोभनमा पारेर मदिरा सेवन गराई बलात्कार गरेको भन्दै एक किशोरीले प्रहरीमा जाहेरी दिएकी छिन्। गत वर्ष वैशाखमा मेयर अधिकारीले बलात्कार गरी आफू गर्भवती भई बच्चा समेत जन्मिएको भन्दै किशोरीले 11 वैशाखमा प्रहरीमा जाहेरी दिएकी हुन्। दुधौलीकै एक क्याफे सहितको गेस्ट हाउसमा आफूलाई जबरजस्ती गरिएको उनको आरोप छ। उनले गत फागुनमै बच्चा समेत जन्माएकी छिन्। मेयर अधिकारी गत 2079 को स्थानीय चुनावमा माओवादी केन्द्रको तर्फबाट दुधौली नगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। जिल्ला प्रहरीले जाहेरीपछि किशोरीको स्वास्थ्य जाँच गराई आवश्यक अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक बाबुराम कार्कीले जाहेरीमाथि अनुसन्धान भइरहेको बताएका छन्। उनले आवश्यक परे मेयर अधिकारीलाई प्रहरीले पक्राउ गर्ने बताएका छन्। आरोपित मेयर अधिकारी भने सम्पर्कमा आउन चाहेनन्। उनी मोबाइल स्विच अफ गरी सम्पर्कविहीन भएका छन्। दुधौलीका उपमेयर चन्द्रकिशोर थारूले मेयर अधिकारी नगरपालिकाको कार्यालय नआएको बताएका छन्। उनले शिलापत्रसँग भनेका थिए, उहाँ कार्यालय आउनु भएको छैन, मोबाइल पनि अफ छ, सम्पर्कमा हुनुहुन्न। अधिकारी विरुद्ध बलात्कार कसुरमा जाहेरी परेको आफूले पनि सुनेको उनले बताएका छन्। जाहेरीमा के छ त? 18 वर्षीय किशोरी सिन्धुली 16ले आफू वेटरका रूपमा काम गर्दै आएको क्याफे एन्ड गेस्ट हाउसको पहिलो तलाको कोठामा गत वर्ष वैशाखको तेस्रोमा चौथो साता राति 10-11 बजे आफूमाथि बलात्कार भएको आरोप लगाएकी छिन्। बुबा र आमाले दोस्रो विवाह गरेपछि मामा घरकी हजुरआमासँग बस्दै आएकी किशोरी आर्थिक अवस्थाका कारण 8 कक्षा उत्तीर्ण भएपछि पढाइ छाडेकी थिइन्। त्यसपछि उनले दुधौलीका एक क्याफे एन्ड गेस्ट हाउसमा वेटरको काम गर्न थालिन्। उनलाई मासिक 8,000 तलब दिने र गेस्ट हाउसकै एउटा कोठामा बस्ने सुविधा दियो। उनका दाई मानसिक बिरामी छन्। उनलाई सहयोग जुटाउन आग्रह गरेपछि प्रलोभनमा पारेर बलात्कार गरिएको उनको आरोप छ। मैले बिहान 8 देखि राति 10 बजेसम्म काम गर्थे र गेस्ट हाउसकै एक कोठामा सुत्ने गरेको थिएँ। उनले जाहेरीमा भनेकी छिन्, उसलाई मेयर गेस्ट हाउसमै भेटे। ऊ ठुलो मान्छे हो भन्ने थाहा पाएकाले मेरो दाईलाई केही सहयोग गर्नुहुन्छ कि भनी समस्या सुनाए। उसले हुन्छ, म सक्ने सहयोग गर्छु भन्यो। एक दिन तिमीलाई पैसा चाहिएको रहेछ, मसँग बस अनि म तिमीलाई सहयोग गर्छु भन्यो। 2081 साल वैशाख महिनाको तेस्रो चौथो हप्तामा पहिलो पटक दिनको करिब 12 बजे सोही गेस्ट हाउसमा उसले मसँग यौन सम्पर्क राख्यो। उनले सोही रात मेयर अधिकारीले पुनः बलात्कार गरेको आरोप लगाएकी छिन्। उनका अनुसार साँझ गेस्ट हाउसमा पार्टी चलिरहेको थियो। उनी वेटरको काम गरिरहेकी थिइन्। रातिको करिब 10-11 बजेतिर उनी गेस्ट हाउसको कोठामा गइन्। कोठामा एउटा बेड र अट्याच बाथरुम थियो। म कोठामा पुगेपछि प्रतिवादीले मलाई ढोका बन्द गर्न लगायो। ऊ पुरै कपडा खोलेर टावेल कम्मरमा बाँधेर पलङमा बसिरहेको थियो। म गएपछि कोठामा बियर खोलेर मलाई खान दियो अनि कपडा खोलिदियो अनि दुई पटक बलात्कार गर्यो। उनले जाहेरीमा भनेकी छिन्, बिहान 5 बजेतिर निज प्रतिवादी उठेर अबदेखि मलाई देखे पनि नदेखे जस्तै गर्नु, तिमी गर्भ नबस्ने औषधि किनेर खाऊ भनेर 35,000 रुपियाँ दिएर गयो। एक सातापछि औषधि खाए पनि महिनावारी रोकिएको र गर्भपतन गर्न खोज्दा खोज्दै बच्चा ठूलो भएकाले काठमाडौँको प्रसुति गृहमा गत फागुनमा बच्चालाई जन्म दिएको उनले बयानमा भनेकी छिन्। मेयर अधिकारीले आफूलाई पटक पटक जबरजस्ती करणी जस्तो जघन्य अपराध गरी मलाई गर्भवती बनाई हाल बालकको जन्म समेत भइसकेकाले मुलुकी अपराध संहिता 2074 को दफा 219 विपरीतको कार्य गरेको हुँदा सोही दफाको उपदफा 3 घ अनुसार सजायको माग गरेकी छिन्। साथै अन्तरिम र पूर्णकालीन क्षतिपूर्ति समेत दिलाई भरपाई पाऊँ भनी सिन्धुली 16ले प्रहरीमा जाहेरी दिएकी छिन्। यो खबर हामीले शिलापत्रबाट साभार गरेका हौँ।